हेलो नमस्ते, good morning, good morning everyone, सबैजनालाई नमस्ते भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ यो के को बुटो हो थाहा छ? सिउडीको कति ठुलो दबाई हुन्छ। ओहो, मधेसमा पनि यति ठुलो सिउडी देख्नु आएको कहिल्यै? हेर्नुहोस् त कति ठुलो, कस्तो लरक्कको सिउडी छ। यो सिउडीको दबाईहरू अब हजुरहरूलाई थाहै छ कति राम्रो हो यो। र हेर्न सक्नुहुन्छ, अब कमेन्टमा भन्न सक्नुहुन्छ कुन यो ठाम पनि, अब ठाम अनुसार पनि यो नाम फरक हुँदो रहेछ है। फेरि कति छ नेपालमा हेर्नुहोस् आयुर्वेदिक दबाई। हिजो चाहिँ मैले बनसिलामको बारेमा पनि हालेको थिएँ, हेर्नु होला। अब मैले दबाईहरूको बारेमा होइन जानकारी छ मलाई हल्का फुल्का, मैले त्यसको विषयहरूमा पनि हाल्नेछु है, हजुरहरूलाई जानकारी दिनेछु। अब कुन चिजको के दबाई हुन्छ भनेर पनि म हाल्छु। साह्रै राम्रो लाग्यो र कमेन्टमा भन्नु होला तपाईँहरूकोतिर के भन्छन् यो सिउडीलाई। हाम्रोतिर चाहिँ यो नवलपरासी, हामी बौद्धिकालिकाको मान्छे होइन, मान्छे त हामी नेपालको मान्छे, तर पनि हाम्रो गाउँ चाहिँ बौद्धिकालिका भनौँ। मिथुकरम गाविस 1 नम्बर छ पहिला चाहिँ, अहिले बौद्धिकालिका, नवलपरासी जिल्ला क्षेत्र नम्बर 1, डेढगाउँ यतापट्टि। हजुरहरूको हाम्रोतिर चाहिँ हामीले यसलाई सिउडी भन्छौँ भने हजुरहरूकोतिर के भन्नुहुन्छ? यो हेर्नु न कस्तो राम्रो सिउडी छ के, आहा कस्तो मजाको पात हेर्नु त, हेर्न सक्नुहुन्छ। कमेन्टमा भन्नु होला हाम्रोतिर यो भन्छन् भनेर है, नाममा कमेन्ट चाहिँ प्यार कमेन्टमा चाहिँ भन्नु होला। Thank you. सिउडीको पनि दबाई हुन्छ होइन, नेपालमा यति धेरै आयुर्वेदिक दबाईहरू छन्। मैले अब दबाईको बारेमा कन्टेन्ट बनाऊँ जस्तो लागिरह, एउटा दुईवटा साथीभाइहरूले पनि तपाईँले जान्नु भएको छ भने त्यसको विषयमा बनाउनु भिडियो भनेर, र अझै सिक्दैछु, मैले कोसिस गर्दैछु। हजुरहरूले सपोर्ट गर्नुहोला, हजुरहरूको सपोर्टिङ बिना म पनि हिँड्न सक्दिनँ होइन, मेरो पनि जीवन छैन। तपाईँहरूको हामी सबै एक फ्यामिली, एक सपोर्टिङ सबैलाई चाहिने हुन्छ। र तपाईँलाई कस्तो कस्तो राम्रो लाग्छ मलाई भन्नुहोला, मलाई कमेन्ट गर्नुहोला, म त्यो हिसाबले भिडियोहरू बनाउने छु। मैले सोचिरहेको छु आयुर्वेदिकको बारेमा चाहिँ बनाऊँ है भनेर। Thank you. यो जडीबुटीको यो दबाई हुन्छ है छ्याङ्ग भनेर म अब त्यो कन्टेन्ट लिएर बनाउने कोसिस गर्नेछु। तपाईँहरूले त्यो कोसिसको लागि सहयोग सपोर्ट गरिदिनु होला, कमेन्टमा भन्नुहोला, भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला। Thank you.